हजुरको विषयमा दुईटा कुराहरू आए विगतमा।
हजुर।
एउटा प्रचण्डको छोराले दुईटा बिहा गर्दाखेरि यतापट्टिको बुहारीलाई डिभोर्स दिनलाई हजुरले दबावै दिनुभयो भनेर पनि त्यति बेला मिडियामा आयो। अर्को चाहिँ पोखरा एयरपोर्टमा 50 लाख रुपियाँ असुल्नुभयो, जुन तपाईँको पार्टीको नेताले पनि स्वीकार्नुभयो कि त्यो पार्टीको नीति नै थियो चन्दा उठाउने भन्ने। यो दुईटा विषय चाहिँ के थियो?
कतिपय साथीहरूले ल्याएर पार्टीलाई बुझाएनन्, म सोझो मैले पार्टीलाई बुझाएँ।
तपाईँको यो सुप्रिमोसँग चाहिँ फर्स्ट टाइम कहिले भेट भयो?
पोखराबाट हेलिकप्टर मगाएर म आफैले त्यति बेला म कमरेड प्रचण्ड अनि हाम्रो सीता दाहाल दिदी अनि बाबुराम भट्टराई र अहिले चाहिँ तपाईँको त्यति बेलाको सेनाको कमान्डर पनि हुनुहुन्छ, अहिले चाहिँ नेपाली सेनाको ब्रिगेडियर पनि हुनुहुन्छ, प्रतीक्षा भन्थ्यौँ, यामबहादुर चाहिँ अधिकारी भन्ने। हामी पाँचजना चाहिँ त्यो हेलिकप्टरबाट मैले चाहिँ डाइरेक्ट उहाँबाट चाहिँ तपाईँको चाहिँ सिक्लेस ल्याएको
माओवादी जनयुद्धमा धेरै खालका घटनाहरू भए होइन, हत्या भए, हिंसा भए, चोरी, लुटपाट होइन, रेपकै कुराहरू सुनिन्थ्यो पछिसम्म पनि होइन, माओवादीबाट धेरै भए भन्ने खालका कुराहरू अहिले पनि कहिलेकाहीँ ठुलै नेताहरू बोल्दा भन्नुहुन्छ, रिस उठ्या बेला।
हो।
कस्तो थियो त्यो बेलाको अवस्था चाहिँ खासै? हजुर चाहिँ कतिको इन्भल्भ हुनुहुन्थ्यो कुरामा?
पार्टी नै पार्टीको आधिकारिक लाइन चाहिँ जनताप्रति दुर्व्यवहार गर्ने कुरा र महिलाप्रति चाहिँ दुर्व्यवहार गर्ने कुरामा स्ट्रिक्टली कडाइ थियो। माओवादीबाट त्यो कल्पना गर्न सकिँदैन।
64 सालको चुनाव हामीले सुन्दाखेरि चाहिँ एकदमै धेरै बुथ कब्जा यो त्यो हुन्थ्यो भन्ने, त्यो भएरै चाहिँ माओवादीले धेरै चुनाव जित्यो, डर तरास जनतामा बढी थियो। जनताको विश्वासै पाउनु भएको थियो कि त्यो डर तरास पनि थियो?
म आफूलाई नै थाहा भएन कहाँ बुथ कब्जा भयो के भयो भन्ने कुरो मेसै पाइएन।
एउटा बन्दुकको नालबाट, हतियारबाट चाहिँ जनताको जनसत्ता, जनशासन स्थापित गरिन्छ भनेको तपाईँहरू चाहिँ होइन, पछाडि चाहिँ हात जोडेर जनतामा चाहिँ भोट माग्न जाँदाखेरि त्यो ठ्याक्क कस्तो अनुभूति हुँदो रहेछ?
नै जनताको मुहार फेर्ने हो भन्ने चाहिँ थियो। हेर्नुहोस्, त्यहाँ जाँदै गर्दा छलफल गर्दै गर्दा अगाडि बढ्दै बढ्दा कहाँ गोज्याङ्गा फसियो फसियो।
जनताप्रतिको त्यो निराशा, आक्रोश त अब अहिले पो सामाजिक सञ्जालमा देखिन्छ, नत्र भने त लोकतन्त्रमा त मतमै देखिने भयो। त्यो त सबैभन्दा ठुलो आक्रमण त तपाईँहरूमाथि नै भयो नि।
एक्ज्याक्टली। आज माओवादीले भनेका कुरा बरु प्रमाणित हुँदै गयो, काङ्ग्रेस एमाले भनेको कुरा प्रमाणित भएन।
हामी चाहिँ कोही कमजोर हुँदैछ भनेर हामी बन्छौँ भन्दा पनि हजुरहरू चाहिँ के गर्नुभएको छ भन्ने मुख्य कुरा हो कि पहिलो भन्नलाई, होइन र?
हो हो, माओवादीले आफूलाई रिभाइज गर्छ अथवा नयाँ शक्ति पैदा गर्छ र माओवादी यो देशको पहिलो पार्टी हुन्छ, यसमा हामीलाई विश्वास छ।
यो त जसले पनि भन्ने शब्द हो क्या, पहिलो पार्टी हुन्छ आउने चुनावमा भन्ने।
होइन होइन, तपाईँ यसो हेर्नु न,
यो संसदीय व्यवस्थालाई के भन्नुहुन्थ्यो? एउटा बडो उस थियो नि, दलाल संसदीय व्यवस्था।
हामीले चाहिँ कुरा के लेनिनको भाषालाई अलिक बढी प्रयोग गर्थ्यौँ, त्यो चाहिँ नि खसीको।